안녕하세요, नमस्कार। म तपाईहरुकै कोरियन भाषा प्रशिक्षक Ayush Magar, New Friendship Korean Language Institute, Ullahari 5, Morang। ल, आज हामी के गरौँ त? हिजो पढेको कुरालाई एकचोटि सर रिभिजन भन्दा नि हिजो तपाईहरुलाई केही कुराहरू उच्चारण लेख्नु तपाईहरुले कतिको जान्नुभयो है, त्यो अभ्यासको लागि मैले केही कुराहरू दिएको थिएँ, तपाईहरुले कतिको लेख्नुभयो। जुन हामीको कतिवटा 22वटा थियो, 22वटामा एउटा अटेको छैन, 23वटा थियो, 23वटामा एउटा अटेको छैन, यहाँ मैले 22वटा मात्रै लेख्दैछु, अन्तिममा त्यसको पनि लेखिदिनेछु है। ल, हिजो तपाईहरुले अभ्यास गर्नुभएको कुराहरूलाई पहिला हेरौँ है। तपाईहरुले उच्चारण कतिको मजाले लेख्नुभयो, कति कुराहरू मिस्टेक भयो, कति कुरा मिस्टेक भएको छैन, सबै चेक गर्नु होला। म यहाँ लेखिदिनेछु। जुन यो उच्चारण लेख्नुभन्दा पहिला त्यो उच्चारणको नियम पहिला हेरौँ है त, एकचोटि सर र रिभिजन गरौँ। जुन हामीको के छ भने तपाईलाई उच्चारणको नियम, पहिलो उच्चारणको नियम के थियो? यदि हामीहरूको अक्षरको सुरुमा ग, द, ब, ज अनि र आउँछ भने उच्चारण के गर्ने त भन्दाखेरि हामीहरूको सुरुमा अक्षरको सुरुमा ग आउँदाखेरि केमा उच्चारण हुन्छ? खमा। अनि द आउँदा केमा उच्चारण गरिन्छ? थमा। ब आउँदा केमा उच्चारण गरिन्छ? फमा। अनि अर्को ज आउँदा उच्चारण के हुन्छ? छ। अनि अर्को रह्यो र अगाडि आउँदाखेरि उच्चारण के हुन्छ? लमा उच्चारण गरिन्छ। यो चाहिँ के थियो त हामीहरूको अक्षरको सुरु है, फर्स्ट लेटर भएर आउँदाखेरि उच्चारण केमा चेन्ज गर्ने भनेर त्यो कुराहरू सुरुमा पढेको थियौँ भने त्यही अनुसारको तपाईँहरूले अभ्यास दिएको थिएँ, तपाईँहरूले के कतिको मिलाउनु भयो सबैजनाले चेक गर्नु होला है त। ल, हामी त्यो हिजो दिएको अभ्यासतिर लागौँ है। जुन यो छ नि हामीको हिजो तपाईँहरूले अभ्यास गर्नु भनेको थियो, जुन हामीको एकमा छ है, एकको उच्चारण के लेख्नुभयो त? एक नम्बरको उच्चारण के लेख्नुभयो त? जुन हामीको न प्लस उ के हुन्छ? नु, अनि ग प्लस उ गु, नु गु। नुगु भनेको के हो त? को है। नुगु भनेको अर्थ के हो त? को। को भन्दाखेरि के भन्नुपर्ने रहेछ कोरियनमा? नुगु है। नुगु भनेको को है। अनि अर्को रह्यो दुई नम्बरमा। दुई नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरूले? जुन दुई नम्बर यहाँ छ नि, यसको उच्चारण के लेख्नुभयो तपाईँहरूले? म प्लस इ के हुन्छ? मी है। म प्लस इ के हुन्छ? मी। अनि स प्लस ओ के हुन्छ? सो। मिसो है। मिसो। मिसो भनेको चाहिँ के हो त? नेपालीमा के अर्थ लाग्छ त्यसको भन्दाखेरि मुस्कान। मुस्कान है। मिसो भनेको के हो त? मुस्कान। अनि अर्को रह्यो तपाईँको तिन नम्बरमा के छ त? उच्चारण के लेख्नुभयो त तपाईँहरूले? सर चेक गर्नुहोस् त तिन नम्बरको। ल, म लेखिदिन्छु है त तपाईँहरूको लागि। म प्लस ओ के हुन्छ? मो। ज प्लस आ जा, आले के गर्छ? आकार दिन्छ भनेपछि मोजा। मोजा भनेको के हो त? टोपी। टोपीलाई के भनिँदो रहेछ त? मोजा है। हामी नेपाली चाहिँ मोजा के भन्छौँ? खुट्टामा लाउनेलाई भन्छौँ भने, तर कोरियनले चाहिँ टोपीलाई के भन्दो रहेछ? मोजा भन्दो रहेछ। कोरियन भाषामा चाहिँ के भनिँदो रहेछ त? मोजा भनिँदो रहेछ। मोजा भनेको के हो त? टोपी। अनि चार नम्बरमा रह्यो। चार नम्बरको के लेख्नु भयो त? अगाडिको अक्षर केबाट स्टार्ट भएको छ? बबाट है। बबाट यदि अक्षर है, अक्षर चाहिँ हामीको बबाट स्टार्ट हुन्छ भने फर्स्ट लेटर बमा छ भने ब केमा चेन्ज हुन्छ? फमा चेन्ज हुन्छ। जुन अब यहाँ तपाईँको ब प्लस बु हुनुपर्ने ठाउँमा के हुन्छ? फु हुन्छ। फु अनि ज प्लस आ जा, फुजा। फुजा भनेको के हो त? धनी। धनी है। धनीलाई के भनिँदो रहेछ त? फुजा भनिँदो रहेछ। अनि अर्को रह्यो तपाईँको पाँच नम्बरमा। पाँच नम्बरको उच्चारण के लेख्नुभयो त? स प्लस आ के हुन्छ? सा। अनि ज प्लस आ के भयो त? जा। साझा। साझा भनेको के हो त? साझा भनेको के हो? नेपालीमा के अर्थ लाग्छ? साझा भनेको सिंह। साझा भनेको के हो त? सिंह। साझा भनेको सिंह। अनि अर्को छ नम्बरमा रहेको छ, यसको उच्चारण के लेख्नुभयो त भन्दाखेरि स प्लस के भयो? सो। अनि र प्लस इ री, सोरी। सोरी भनेको के हो त? आवाज। हामीहरूको सोरीको अर्थ चाहिँ के लाग्दो रहेछ त? आवाज लाग्दो रहेछ। आवाज भनेको के हो त? सोरी। अनि अर्को रह्यो सात नम्बरको उच्चारण के लेख्नुभयो त? है, हेर्नुहोस् है त। स प्लस के हुन्छ? सु। अनि फ प्लस यो के हुन्छ? आदि फ यो, सुफ्यो। सुफ्यो। सुफ्यो भनेको के हो त भन्दाखेरि सुफ्यो भनेको चेक। चेकलाई के भनिन्छ? सुफ्यो।
अनि अर्को रह्यो 8 नम्बरमा रहेको छ, यसको उच्चारण के लेख्नुभयो त? हेर्नुहोस् है त। स प्लस हो के भयो त? सो, अनि ज प्लस हो जु, सोजु। सोजु भनेको के हो त भन्दाखेरि सोजु भनेको कोरियन रक्सी, कोरियन रक्सी है। सोजुको अर्थ चाहिँ के लाग्दो रहेछ त? कोरियन रक्सी भनेर लाग्दो रहेछ। अनि अर्को 9 नम्बरमा के लेख्नुभयो त तपाईँहरूले उच्चारण भन्दाखेरि ख प्लस हो खो, ख प्लस हो खो, खो भनेको के हो त? नाक। खो भनेको के रहेछ त? नाक भन्ने अर्थ दिन्छ। अनि 10 नम्बरमा रहेको छ, 10 नम्बरको हेर्नुहोस् त के लेख्नुभयो उच्चारण। ल म लेखिदिन्छु है त। जुन हामीहरूको सुरु लेटर केबाट स्टार्ट भएको छ त? गबाट स्टार्ट भएको छ भने चाहिँ ग चाहिँ हामीहरूको अक्षरको फर्स्ट लेटर भएर आउँछ भने गलाई हामी के उच्चारण गर्ने? खमा उच्चारण गर्ने। भनेपछि गा लेख्नुपर्ने ठाउँमा हामी के लेख्छौँ? खा लेख्छौँ। अनि तपाईँको च प्लस आ के भयो त? चा, खाचा। खाचा भनेको के हो त? नक्कली, नक्कली है, हामीको डुप्लिकेट अथवा नक्कली भन्ने अर्थ दिन्छ। खाचा भने के रहेछ त? नक्कली। अनि अर्को रह्यो 11 नम्बरको हेर्नुहोस् त, 11 नम्बरको उच्चारण के लेख्नुभयो त भन्दाखेरि तपाईँको ह प्लस के हुन्छ? हो, ह प्लस हो, अनि the plus हो दु, हो दु। हो दु भनेको के हो त? ओखर। होदुको अर्थ के लाग्दो रहेछ त? ओखर भन्ने लाग्दो रहेछ, ओखर। होदु भनेको के हो त? ओखर। अनि अर्को 12 नम्बरमा भयो, 12 नम्बरमा के छ त? है तपाईँहरूले उच्चारण के लेख्नुभयो त? फ प्लस हो के हुन्छ? फो, अनि the plus हो दो, फोदो। हाम्रो ओरिजिनल फ छ अगाडि, त्यही भएर फ प्लस हो फो, the plus हो दो, फोदो। फोदो भनेको के हो त? अङ्गुर। अङ्गुरलाई के भनिँदो रहेछ त? फोदो। फोदो भनेको अङ्गुर। अनि अर्को 13 नम्बरमा हेर्नुहोस् है त, हामीहरूको सुरु लेटर केबाट स्टार्ट भएको छ? बबाट स्टार्ट भएको छ नि। तपाईँको ब चाहिँ फर्स्ट लेटर भएर आउँछ भने केमा चेन्ज हुन्छ, केमा उच्चारण गरिन्छ भन्दाखेरि हाम्रो के भयो त? ब चाहिँ अगाडि आएको छ भने फमा चेन्ज गरिन्छ। उच्चारण गर्दा केमा चेन्ज गरिन्छ त? फमा चेन्ज गरिन्छ। त्यही भएर हामीहरूको ब प्लस बो लेख्नुपर्ने ठाउँमा के हुन्छ? हामीहरूको फो हुन्छ। अनि the plus ओ के भयो? दो, फोदो है। फोदो भनेको के हो त? फुटपाथ। फुटपाथ। फुटपाथ भनेको के हो त? जुन हामीहरूको यो यता भनौँ न बजार हुँदै होइन, त्यो यता सडकको साइडमा राखेर केही व्यापारहरू गरिरहेको हुन्छ नि, हो त्यस्तोलाई नै भनिन्छ होला सायद फुटपाथ भनेको। जुन हामीहरूको बवाला फोदो भनेको फुटपाथ, अनि ओरिजिनल फवाला फोदो भनेको चाहिँ के रहेछ त? अङ्गुर भन्ने अर्थ दिन्छ। अनि अर्को रह्यो 14 नम्बरमा। 14 नम्बरको उच्चारण के लेख्नुभयो त भन्दाखेरि तपाईँहरूले ह प्लस के हुन्छ त? पुरा ह हुन्छ। ह प्लस ह पुरा ह भयो, ह प्लस अ के हुन्छ त? पुरा ह। अनि र प्लस री, र प्लस इ के भयो त? री। हरि। हरि भनेको के हो त? कम्मर। हरि भनेको के हो त? कम्मर। कम्मर हामीको जुन यो शरीरको कम्मरलाई भन्छ नि, जुन हामीको यो कम्मर हुन्छ नि, त्यो कम्मरलाई चाहिँ के भनिँदो रहेछ? हरि भनिँदो रहेछ। अनि अर्को रह्यो तपाईँको 15 नम्बरमा के उच्चारण लेख्नुभयो त भन्दाखेरि हामीको ख प्लस आ के हुन्छ? खा। जुन हामीको ओरिजिनल ख छ, ख प्लस आ खा, the plus उ दु, खादु। खादु भनेको के हो त? कार्ड। कार्डलाई के भनिन्छ? खादु भनिन्छ। जुन हामीको कार्डलाई चाहिँ के भनिँदो रहेछ? खादु भनिन्छ। अनि अर्को रह्यो 16 नम्बरको। 16 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरू सबैजनाले? थ प्लस उ थु, अनि फ प्लस यो के हुन्छ त? फ्यो। आदि फ यो लगार यो फ्यो, थुफ्यो। थुफ्यो भने के हो त? भोट। भोटलाई के भनिँदो रहेछ त? थुफ्यो भनिन्छ है। थुफ्यो भनेको भोट। अनि अर्को 17 नम्बरमा भयो है, हाम्रो 17 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरूले? जुन हाम्रो फर्स्ट लेटर केबाट स्टार्ट भएको छ? जबाट। भनेपछि जुन हाम्रो अक्षरको सुरुमा ज आउँछ भने उच्चारण केमा चेन्ज हुन्छ? छमा चेन्ज हुन्छ नि है। भनेपछि जुन हाम्रो जी लेख्नुपर्ने ठाउँमा हामी के लेख्छौँ? छि लेख्छौँ। अनि तपाईँको ग प्लस के भयो त? गु, छिगु। छिगु भनेको के हो त? पृथ्वी।
पृथ्वीलाई के भनिँदो रहेछ? छिगु भनिन्छ। छिगु भनेको के हो त? पृथ्वी। अनि 18 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरूले? हाम्रो फर्स्ट लेटर केबाट स्टार्ट भयो? जबाट। भनेपछि तपाईँको ज चाहिँ अक्षरको सुरुमा आउँछ भने के हुन्छ उच्चारण? छमा उच्चारण हुन्छ। भनेपछि जे लेख्नुपर्ने ठाउँमा के हुन्छ? अब छे हुन्छ। अनि म प्लस इ मी, छेमी। छेमी भनेको के हो त? रमाइलो। रमाइलोलाई के भनिन्छ? छेमी भनिन्छ। अनि अर्को रह्यो तपाईँलाई 19 नम्बरको उच्चारण के लेख्नुभयो त? हाम्रो फर्स्ट लेटर केबाट स्टार्ट भयो? बबाट है। बबाट स्टार्ट भनेपछि तपाईँको अगाडि ब चाहिँ अक्षरको सुरुमा आउँछ भने बलाई हामी के उच्चारण गर्ने? फमा उच्चारण गर्ने भनेपछि तपाईँको यहाँ बे हुनुपर्ने ठाउँमा के हुन्छ? फे हुन्छ। फे उ। फेउ भनेको के हो त? नायक नायिका, नायक नायिका। फेउ भनेको के हो त? नायक नायिका। अनि अर्को रह्यो तपाईँको 20 नम्बरमा है। 20 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरूले? हाम्रो फर्स्ट लेटर अथवा सुरु अक्षर केबाट स्टार्ट भयो? गबाट स्टार्ट भएछ भने तपाईँको ग चाहिँ अक्षरको सुरुमा आउँछ भने के हुन्छ उच्चारण? ख उच्चारण हुन्छ। भनेपछि तपाईँको ख प्लस आ के भयो? खा। जुन हाम्रो गा लेख्नुपर्ने ठाउँमा के हुन्छ? खा हुन्छ। अनि रह्यो अर्को जुन हाम्रो ग भनेको ग, द, ब, ज, र यिनीहरू भनेको अक्षरको अगाडि आउँदा चेन्ज हुने हो नि त है। हाम्रो अक्षरको यसरी बिचमा आयो भने चेन्ज हुन्छ? हुँदैन। हुँदैन भनेपछि तपाईँको जे छ त्यही नै वास्तविक उच्चारण हुन्छ। भनेपछि तपाईँको ग प्लस ए गे है, ग प्लस ए गे भनेपछि खागे। खागे भनेको के हो त? पसल। पसललाई के भनिन्छ त? खागे भनेर भनिन्छ है। अनि अर्को रह्यो 21 नम्बरमा। 21 नम्बरको के लेख्नुभयो त उच्चारण तपाईँहरूले? छ प्लस ए के हुन्छ? छे है। हाम्रो ओरिजिनल छ आएको छ, छ प्लस ए छे, अनि स प्लस ओ सो, छे सो। छे सो भनेको के हो त? साग सब्जी। साग सब्जी है। छेसो भनेको के रहेछ त? साग सब्जी भन्ने अर्थ दिन्छ भने। अनि अर्को रह्यो तपाईँहरूलाई 22 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरूले? यसो हेर्नुहोस् त, जुन हाम्रो अगाडिको के भन्छ? अगाडिकोलाई हामी इ भन्छौँ, इ। अनि त प्लस आ के भयो? ता, ग प्लस आ गा, इत्तागा। इत्तागा भनेको के हो त? केही एकछिनपछि अथवा केही समयपछि, केही समय पछि। इत्तागा भनेको के रहेछ त? केही समयपछि है। हाम्रो हिजो मैले कतिवटा 23वटा तपाईँहरूलाई अभ्यास गर्नु भनेर दिएको थिएन, मैले यहाँ नअटेर 22वटा मात्रै लेखिदिएको छु, एउटा बाँकी छ, यो चाहिँ म मेटाइदिएर लेख्छु है, त्यो कुन बाँकी भएको छ यो यसो स्क्रिनसट गर्नुहोस् त, कति मिल्यो के मिल्यो है, कतिवटा बिग्रियो होइन, कहाँ कहाँ मिस्टेक भयो त्यो चेक गर्नुहोस् अथवा स्क्रिनसट गरेर राख्नुहोस् त। र यो तपाईँहरूले सबैजनाले स्क्रिनसट गरेर राख्ने मात्र होइन, यो अर्थ लेखेर तपाईँहरूले पढ्ने पनि काम गर्नु होला है। जुन हामीलाई यो नेपालीको अर्थ पढ्नको लागि के गर्नु पर्यो, यो नेपालीको अर्थ जान्नको लागि अगाडि पहिला कोरियनको जान्नु पर्यो नि त होइन। कोरियनको उच्चारण जानिसकेपछि कोरियनमा के भन्छ अनि नेपालीमा के भन्छ हो त्यो पढिसकेपछि भनेको हामीले नेपालीको अर्थ जानेपछि भनेको तपाईँको यो नेपालीको अर्थ पढ्नलाई कोरियन अक्षर पढ्नुपर्छ। त्यसो गर्दाखेरि तपाईँको उच्चारण पनि राम्रो हुन्छ है, हामीलाई अर्थ पनि आउँछ। त्यही कारणले तपाईँहरूले यो अर्थ लेखेको चाहिँ तपाईँहरूले याद गर्नु होला है सबैजना। ल स्क्रिनसट गर्नुहोस् त।
चाड भनेको नयाँ वर्ष 15 चन्द्र
ल सबैजनाले स्क्रिनसट गरिसक्नु होला। ल हामीहरूको हिजो एउटा जुन हाम्रो 23 नम्बरमा बाँकी रहेको थियो, म त्यो पनि लेखिदिन्छु है त। ल मैले मेटाइदिएँ है सबैजना। ल हामीहरूको एउटा बाँकी रहेको थियो है, त्यो बाँकी के थियो त भन्दाखेरि 23 नम्बरमा बाँकी रहेको मैले यहीँ लेखिदिएँ बिचमा केमा 23 नम्बर, 23 नम्बरमा लेखिएको एउटा तपाईँहरूलाई अभ्यास गर्न दिएको मध्येमा एउटा 23 नम्बरको बाँकी रहेको थियो यहाँ नअटेर। त्यो के थियो त भन्दाखेरि यसलाई तपाईहरुले जुन यो 23 नम्बर भएको हो, तपाईहरुले के लेख्नुभयो त उच्चारण? हेर्नुहोस् त, जुन हामीको च प्लस आ के हुन्छ? चा। जुन हामीको च चाहिँ अक्षरको सुरुमा आउँदाखेरि उच्चारण चेन्ज हुन्छ भनेको थियो त थिएन है। भनेपछि च प्लस आ चा अनि the plus आ दा, चादा। चादा भनेको के हो त? चर्को हुनु,
예수님 예수 예수를
चर्को हुनु। चर्को हुनुलाई के भनिँदो रहेछ? चादा भनिँदो रहेछ। ल सबैजनाले चेक गर्नु होला है, कति के मिल्यो है, कति मिस्टेक भयो कति मिस्टेक भएन, सबैजना चेक गर्नु होला। र शब्दको अर्थ है, जुन यो अर्थ लेखिदिएको छु यो अर्थहरू पनि सबैजनाले याद गर्नु होला है। अस्तिदेखि लेखेको यो अर्थहरू सबैजनाले याद गर्दै जानु होला, फेरि पछि एकैचोटि हामीलाई के हुन्छ, गाह्रो हुन्छ है। अहिलेदेखि नै अलिअलि बानी बसाउँदै जानुहोस्, पछि सहज हुन्छ है तपाईँहरूलाई पढ्न पनि है, धेरै सहज हुन्छ, याद गर्नलाई सजिलो हुन्छ। अहिलेदेखि पढ्दै जानुभयो भने पढ्ने बानी पनि बस्छ हामीलाई। त्यही भएर अहिलेदेखि लेखेको कुराहरू याद गर्नु होला। म यहाँ जति तपाईँहरूलाई लेखिदिन्छु त्यो कुराहरू सबै याद गर्नु होला है।
진짜 아니고 साँच्चै साँच्चै साँचो
ल मैले मेटाइदिएँ।
कोही
अब हामी आजको टपिक्सतिर लाग्छौँ है। हिजो मैले तपाईँहरूलाई अन्तिममा लेख्दै थिएँ नि, जुन हामीको के हो त फाचिम है। हिजोदेखि हामीको फाचिम स्टार्ट भएको छ। हामीको फाचिम भनेको के हो त? हिजो लेखिएको थियो, म आज चाहिँ लेख्दिनँ। फाचिम भनेको के हो त? कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने व्यञ्जन वर्णलाई के भनिन्छ? फाचिम भनिन्छ। त्यो जहिले पनि के हुन्छ? आधा अक्षर हुन्छ। भनेपछि हाम्रो फाचिम चाहिँ के हो त? आधा अक्षर हो। जुन हाम्रो कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउने व्यञ्जन वर्ण है, फाचिममा जहिले पनि व्यञ्जन वर्ण झुन्डेर आउँछ, स्वर वर्ण आउन मिल्दैन, त्यही भएर व्यञ्जन वर्ण मात्रै झुन्डेर आउँछ। त्यो व्यञ्जन वर्ण आउने कतिवटा तिनवटा फाचिममा लेख्न मिल्दैन अथवा उच्चारण गर्न मिल्दैन। त्यो के के हुन् त?
जस्तो कुरा जस्तो जस्तो
एउटा त भयो, एउटा प भयो, अनि अर्को च भयो। यो तिनवटा चाहिँ के हो त? फाचिममा लेख्न मिल्दैन अथवा फाचिममा उच्चारण गर्न मिल्दैन। यो बाहेक अरू व्यञ्जन वर्ण चाहिँ हाम्रो के छ त? फाचिममा आउँछन् है। र त्यो फाचिममा आउँदा हाम्रो उच्चारण पनि चेन्ज हुन्छ। त्यो केमा चेन्ज हुन्छ हिजो मैले लेखिदिएको छु। र हामीको त्यो फाचिममा आएको चाहिँ के हुन्छ? आधा अक्षर हुन्छ है। जुन हामीको नेपालीमा जस्तो अब एउटा खान्छु, जुन हाम्रो नेपालीमा आधा अक्षर कहाँ आयो? यहाँ बिचमा आयो नि है। यो आधा अक्षर चाहिँ हामीको कोरियनमा कहाँ आउँछ त? मुनिपट्टि, यसरी यहाँ मुनिपट्टि झुन्डेर आउँछ है। यसरी मुनिपट्टि झुन्डेर आउँछ। त्यो कुराहरूलाई चाहिँ हामी हिजोको अलिकति त्यसको नियमहरू लेखिदिएको छु है। तपाईँहरू सबैजना आज नयाँ हुन्छ भने युट्युबको प्लेलिस्टमा जानुहोस्, जुन हामीको च्यानल छ त्यो च्यानलमा गएर प्लेलिस्टमा जानुहोस्। हामीहरूको सुरु क्लास है, फर्स्ट वान डेबाटै हामीको भिडियोहरू पोस्ट भइरहेको छ। प्लेलिस्टमा गएर हेर्नुभयो भने तपाईँहरूलाई सजिलो हुनेछ। सबै हामीहरूको वान डेबाटै क्लासहरू कन्टिन्यू रूपमा हामीको आइरहेको छ। हामीको शनिबार बाहेक अरू सबै दिन हामीको पोस्ट हुनेछ। सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला। ल, हामीको फाचिम भनेको के हो त? कुनै पनि अक्षर है, कुनै पनि अक्षरको मुनिपट्टि झुन्डेर आउँछ है। त्यो झुन्डेर आउने चाहिँ के हो त? व्यञ्जन वर्ण। कुनै पनि अक्षरको मुनिपट्टि व्यञ्जन वर्ण झुन्डेर आउँछ भने त्यसलाई नै हामी के भन्छौँ? फाचिम भन्छौँ। त्यो चाहिँ के हुन्छ? हामीको आधा अक्षर हुन्छ। ल, हिजो लेखेको नियमहरू सबैजनाले हेर्नुभयो होला है, कतिको याद गर्नुभएको छ। हामी त्यही नियमलाई हामी एक एकवटा गरेर परिभाषासहित हामी अभ्यास गर्नेछौँ, भोगि उदाहरणसहित अभ्यास गर्नेछौँ। ल, सुरुमा चाहिँ हामीको यदि यसलाई हामी के भन्छौँ? ग। अनि अर्को रह्यो, यसलाई हामी के भन्छौँ? क। अनि अर्को रह्यो, यसलाई हामी के भन्छौँ? ख। यदि ग क ख है, ग क ख यो तिनवटा मध्ये कुनै एउटा फाचिमको रूपमा अथवा कुनै पनि अक्षरको मुनिपट्टि यो तिनवटा मध्ये एउटा झुन्डेर आउँछ भने है, यदि ग क ख मध्ये है, मध्ये भन्दा नि यदि ग क ख फाचिमको रूपमा, यदि ग क ख फाचिमको रूपमा आउँछ भने, यदि ग क ख फाचिमको रूपमा आउँछ भने केमा उच्चारण गरिन्छ त? हिजो मैले तपाईँहरूलाई यहाँ लेखिदिएको थिएँ सबै। ग क ख फाचिमको रूपमा आउँछ भने हाम्रो उच्चारण के हुन्छ? क हुन्छ है। हाम्रो उच्चारण के हुन्छ त? कमा उच्चारण गरिन्छ।
사랑해
यहाँदेखि के बुझ्नुहोस् भने तपाईँको यो जुन यसरी है मानिलिउँ एउटा मैले लेखेँ, तपाईँको ग यसरी मुनिपट्टि झुन्डेर आए पनि के हुन्छ? आदि कले उच्चारण हुन्छ। जुन अब मैले यहाँ लेखेँ आँख है, आदि कले उच्चारण हुन्छ। अनि यसरी तपाईँको क मुनिपट्टि झुन्डेर आए पनि के हुन्छ? आदि क नै उच्चारण हुन्छ। अनि अर्को रह्यो यसरी तपाईँको ख मुनिपट्टि झुन्डेर आए पनि के हुन्छ? आदि क नै उच्चारण हुन्छ है। हामीहरूको यसरी मुनिपट्टि झुन्डेर आउँदा ग आए पनि आदि क, ख क आए पनि आदि क, अनि ख आए पनि के हुँदो रहेछ त? आधा कमा उच्चारण हुँदो रहेछ भन्ने बुझ्नु पर्यो क्या हामीले यहाँबाट चाहिँ। यो कुरा यो जुन यहाँ लेखिएको छ नि यहाँबाट चाहिँ हामीले के बुझ्नु पर्यो? मुनिपट्टि झुन्डेर आउँदा चाहिँ के हुँदो रहेछ त? आधा अक्षरमा आउँछ, तर केमा चेन्ज भएर उच्चारण चाहिँ केमा चेन्ज भएर आउँछ? कमा उच्चारण भएर आउँछ है। कमा चेन्ज भएर आउँछ उच्चारण, तर के कसरी? आधा भएर आउँछ है। जुन हामीको मुनिपट्टि के छ? हाम्रो फाचिम कुन हो? यो हो नि त हाम्रो फाचिम, यसलाई भन्छौँ नि फाचिम त है। जुन फाचिममा के छ? ग छ। ग चाहिँ हाम्रो मुनिपट्टि अथवा फाचिमको रूपमा आएको छ भने गलाई हामी के भन्दो रहेछौँ? आदि ग। अनि अर्को रह्यो तपाईँको यहाँ मुनिपट्टि हेर्नु त यो के हो त? क हो नि त है। क तपाईँको फाचिमको रूपमा आएको छ भने के उच्चारण हुँदो रहेछ? आदि क। अनि अर्को रह्यो यसलाई हेर्नुहोस् त, यो के हो? ख है। यो ख हो भने तपाईँ ख चाहिँ फाचिमको रूपमा आएको छ भने चाहिँ हाम्रो उच्चारण के हुन्छ? आदि कमा उच्चारण हुँदो रहेछ क्या। यसरी जुन हाम्रो ग आए पनि, क आए पनि, ख आए पनि यिनीहरू चाहिँ ग क ख मध्ये यिनीहरू फाचिमको रूपमा आउँछ भने उच्चारण के हुँदो रहेछ त? आधा क है। जुन हाम्रो यो लेखिएको छ यहाँ आधा कमा आधा क उच्चारण गरिन्छ है। ल यसको हामी उदाहरण सहित हेरौँ। फोगी, फोगी भनेको के हो त? फोगी भनेको के हो त? फोगी भनेको उदाहरण है। हिजो अस्ति मैले सुरु दिएँ तपाईँहरूलाई जुन हामीको ग त ब ज अनि अर्को र अक्षरको सुरुमा आउँदा उच्चारण के गरिन्छ त भन्दाखेरि त्यतिखेर मैले फोगीको बारेमा लेखिदिएको थिएँ होला। फोगीको अर्थ पनि लेखिदिएको थिएँ। फोगी भनेको के हो त? उदाहरण है। फोगी भनेको उदाहरण भनेपछि उदाहरणमा हामी उदाहरण एक नम्बरमा लेखौँ। यसको उच्चारण के हुन्छ त हामीहरूको? यसो माथि हेर्नुहोस् त, सरी, यसको उच्चारण के हुन्छ त हेर्नुहोस् त सबैजनाले। हामीहरूको यसको उच्चारण के हुन्छ? जुन हाम्रो माथि पढ्नुहोस् न, यदि ग क ख फाचिमको रूपमा आउँछ भने है, यदि ग क ख फाचिमको रूपमा आउँछ भने क उच्चारण गरिन्छ भनेछ नि त है। जुन हामीको सुरुमा यो माथिको उच्चारण गर्नु त के छ? स प्लस इ सी, स प्लस इ सी है। हामीको माथिको उच्चारण सकियो भनेपछि अब हामी यहाँ तल झर्नु पर्यो है। तल झर्दाखेरि स प्लस इ सी, स प्लस इ सी, अनि फाचिममा के छ त? ग छ नि त है। ग चाहिँ हाम्रो फाचिम के हुन्छ? जहिले पनि आधा हुन्छ भनेपछि फाचिममा ग आउँछ भने ग को उच्चारण केमा गर्ने? आधा कमा। भनेपछि गलाई अब हामी केमा गर्छौँ? आदि कमा उच्चारण गर्छौँ। आदि क भयो, सिक भयो है, सिक। अनि स प्लस आ सा, शिक्षा है, शिक्षा। जुन हामीको यहाँ हेर्नुहोस् त, यदि ग क ख फाचिमको रूपमा आउँछ भने के गर्छौँ त? आदि क उच्चारण गरिन्छ। जुन यसरी हेर्नुहोस् त एक नम्बरको उदाहरणमा स प्लस सी भइहाल्यो। अनि हामी कहाँ झर्नु पर्यो? फाचिम छ है। हामी यसरी मुनिपट्टि आउँछौँ, आधा जुन ग चाहिँ फाचिममा आउँदा के हुन्छ? आधा क हुन्छ, सिक भइहाल्यो। अनि स प्लस आ सा, शिक्षा है। उच्चारण के भयो त हामीको? शिक्षा। ल दुई नम्बरमा हेरौँ। यसको उच्चारण के हुन्छ त? यसो हेर्नुहोस् त सबैजना।
माथि जुन हामीको माथि लेखेको छ नि, त्यो माथि कुरा सर पढ्नुहोस् अनि त्यसपछि त्यसको उच्चारण गर्न ट्राई गर्नुहोस् त। ल, हामीको ब अक्षरको सुरुमा आउँछ भने उच्चारण के हुन्छ? ब को उच्चारण के हुन्छ? फमा हुन्छ। जुन भनेपछि यहाँ तपाईँको ब प्लस बु हुनुपर्ने ठाउँमा के हुन्छ? फु हुन्छ। अनि यहाँ मुनिपट्टि फाचिम छ, यहाँ मुनि फाचिम छ छैन। यहाँ फाचिम छैन भने अब हामी कहाँ जानु पर्यो? यहाँ आउनु पर्यो है। अब हामी यहाँ आउनु पर्यो भनेपछि फु, अनि यो के हो त हामीको? यसलाई मात्र हामी के भन्छौँ? अ है। फु अ अनि रह्यो। हामीले यो अ पनि उच्चारण गरिसक्यौँ भनेपछि यहाँदेखि सकेपछि हामी कहाँ आउँछौँ त? फेरि यहाँ आउँछौँ, फाचिममा झर्छौँ है। भनेपछि अब फाचिममा के छ त तपाईँको? फाचिममा के लेखिया छ? आधा भनौँ न, फाचिममा के छ? ख छ है। ख चाहिँ हामीहरूको फाचिममा आउँदा के उच्चारण गरिन्छ? आधा कमा उच्चारण गरिन्छ भनेपछि फुवक। हाम्रो उच्चारण के भयो? फुवक। जुन हामीहरूको फ प्लस फु अ अनि आदि ख, आदि ख, जुन हामी फुवक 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 हुनुपर्ने ठाउँमा के भयो? फुवक। फुवक हुनुपर्ने ठाउँमा फुवक। जुन हामीहरूको यो उच्चारण नभएर हामीहरूको सही उच्चारण चाहिँ के भयो? फुवक। किनकि तपाईँको ख है, ख चाहिँ फाचिमको रूपमा आउँछ भने उच्चारण के गर्ने हामीले? कमा उच्चारण गर्ने। भनेपछि तपाईँको के भयो त? फुवक। फुवक भनेको भान्छ म तपाईँहरूलाई एकैचोटि अर्थ लेखिदिनेछु। ल, 3 नम्बरमा
गर्मी झार
ल यसको उच्चारण के हुन्छ त? सबैजनाले उच्चारण गर्न ट्राई गर्नुहोस् त। यसको उच्चारण के हुन्छ? ज अक्षरको अगाडि आउँदा हामीको उच्चारण के हुन्छ? आधा, सरी, हामीहरूको ज चाहिँ अक्षरको सुरुमा आउँदा उच्चारण के हुन्छ? छमा उच्चारण हुन्छ। जुन ज अक्षरको सुरुमा अथवा फर्स्ट लेटर भएर आएको छ हुन्छ भने ज प्लस पुरा ज हुनुपर्ने ठाउँमा के भयो? छ हुन्छ। अनि अर्को रह्यो तपाईँको मुनिपट्टि फाचिम छ छैन, नभएपछि हामी जानु पर्यो कहाँ? यहाँ जानु पर्यो है। यहाँ जाँदाखेरि चाहिँ भनेको तपाईँको के छ त? न प्लस य भनेपछि आधा न य छ न्य। अनि फाचिममा के छ त? तपाईँको ग छ। ग फाचिमको रूपमा आउँछ भने के उच्चारण गरिन्छ? आधा कमा उच्चारण गरिन्छ। भनेपछि के भयो त? छन्यक है, छन्यक। हामीहरूको उच्चारण के हुँदो रहेछ? छन्यक है, यसरी लेखिन्छ। अनि अर्को रह्यो 4 नम्बरमा, यसको उच्चारण के हुन्छ त? ल, सबैजनाले गरिसक्नु होला। जुन हामीहरूको के छ सुरुको अक्षर हेर्नुहोस्, न प्लस आ है, हाम्रो यति मात्र के छ त हामीहरूको न प्लस आ के हुन्छ? ना है। न प्लस आ के भयो? ना। हाम्रो यो माथिको सकियो, न प्लस आ ना सकियो उच्चारण त्यसलाई गरेर भनेपछि अब बाँकी कहाँ झर्नु पर्यो? हामी यहाँ झर्नु पर्यो हामी। भनेपछि फाचिममा क आएको छ भने हामी कलाई के गर्छौँ? आधा कमा लेख्छौँ। फाचिमको रूपमा क आउँछ भने के हुन्छ? आधा क हुन्छ। अनि तपाईँको आधा क पनि लेखिसक्यो भने हामी कहाँ जानु पर्यो? यहाँ जानु पर्यो है, यहाँ जानु पर्यो हामी। जुन यहाँ जानु पर्यो भनेपछि स प्लस के भयो? सी, स प्लस सी है, नाक्सी है, नाक्सी भयो। हामीको यहाँ मुनिपट्टि केही फाचिमहरू छ त? छैन। नभएको खण्डमा हामीले के गर्नु पर्यो त? अब नाक्सी है, हामीले लेखिएको यति नै छ नि त, त्यही भएर हामीको उच्चारण के भयो? नाक्सी। हामीहरूको के हुँदो रहेछ? नाक्सी, नाक्सी है। हामीहरूको उच्चारण के भयो त? नाक्सी। तपाईँहरूले यहाँदेखि के बुझ्नुहोस् भने तपाईँको के छ भने यदि ग क ख फाचिमको रूपमा आउँछ भने ग आए पनि क आए पनि ख आए पनि फाचिमको रूपमा यिनीहरू आउँछ भने चाहिँ के उच्चारण हुँदो रहेछ? क उच्चारण गरिँदो रहेछ। तर कस्तो अवस्थामा? फाचिममा आउँदाखेरि, फाचिममा आउँदा चाहिँ यिनीहरू आउँदा चाहिँ के हुँदो रहेछ त? ग आए पनि क आए पनि ख आए पनि कमा उच्चारण गरिँदो रहेछ। त्यही अनुसार हामीले फोगीमा हेरौँ, सुरुमा हामी के छ? शिक्षा। हेर्नु है त, तपाईँको यो ग चाहिँ हामीले कहाँ आयो? बिचमा आयो, तर के भएर आयो? आदि क भएर आयो त, शिक्षा। अनि फुवा है, फुवक भनेपछि तपाईँको फु अ अनि आदि क भनेपछि फुवक, यो ख चाहिँ के भयो त हामीहरूको? ख चाहिँ हाम्रो के भयो? आधा कमा चेन्ज भयो फुवक। अनि अर्को रह्यो तपाईँको ज अगाडि आउँदाखेरि उच्चारण के गरिन्छ? छमा उच्चारण गरिन्छ। भनेपछि तपाईँको छ प्लस अ के भयो? पुरा छ, छ। अनि न प्लस य के गरिन्छ? न प्लस य, न प्लस य के हुन्छ त? आधा न अनि य भनेपछि न्य। अनि अर्को रह्यो तपाईँको ग फाचिममा छ भनेपछि फाचिममा भएको कुरालाई हामी के गर्छौँ? आधा कमा लेख्छौँ। भनेपछि के भयो त? छन्य है, छन्य। अनि अर्को 4 नम्बरमा हेर्नुहोस् त, न प्लस आ के हुन्छ? ना, न प्लस आ ना। अनि फाचिममा जाउँ, फाचिममा के छ तपाईँको? क छ भनेपछि फाचिममा क आएको छ भने अथवा फाचिममा चाहिँ क, फाचिमको रूपमा क आएको छ भने कलाई हामी के गर्छौँ? आधा कमा लेख्छौँ। भनेपछि के भयो त? आदि क अनि स प्लस सी के भयो? सी। भनेपछि नाक्सी है। हाम्रो उच्चारण के हुँदो रहेछ त? नाक्सी। शिक्षा, फुव अनि छन्य, नाक्सी है, यसरी उच्चारण गरिन्छ। ल, यसको अर्थहरू म लेखिदिइहाल्छु र अन्तिममा तपाईँहरूलाई, अन्तिममा भनौँ न हाम्रो क्लास सकिने खेलामा तपाईँहरूलाई भोलिको लागि यही कुरा अभ्यास गर्नको लागि दिनेछु। तपाईँहरूले उच्चारणहरू लेख्नु होला र भोलि जुन यसमै यहीसँग सम्बन्धित उच्चारण लेख्ने कुराहरू म दिनेछु, तपाईँहरूले उच्चारण लेख्नु होला र भोलिको क्लासमा फेरि म त्यो उच्चारण चाहिँ तपाईँहरूले कतिको मिलाउनु भयो उच्चारणहरू पनि लेखिदिनेछु अनि अर्थ पनि लेखिदिनेछु। सबैजनाले उच्चारणसहित अर्थहरू पनि पढ्नु होला, मिनिङहरू अथवा अर्थहरू चाहिँ याद गर्नु होला है सबैजनाले। र अनि यो माथि जुन यो लेखेको छ नि यो नियमहरू सबैजनाले याद गर्नु होला। यो हामीलाई याद भएन भने पछि हाम्रो लिसनिङमा एकदम गाह्रो पर्छ है, लिसनिङमा अथवा उच्चारण गर्दाखेरि हामीलाई गाह्रो पर्छ है। ल, हाम्रो एक नम्बरमा के छ? शिक्षा। शिक्षा भनेको के हो? खाना। खानालाई हामी के भन्छौँ? शिक्षा। शिक्षा भनेको खाना। अनि फुवाक भनेको भान्सा। हाम्रो फुवाक भनेको के हो त? भान्सा।
सावधानी हुनु, सावधानी, होसियार हुनु,
भान्सालाई के भनिँदो रहेछ? फुवाक अथवा किचन।
होसियार, सावधान, होसियार।
फुवाक भनेको भान्सा है। अनि अर्को रह्यो छन्य। छन्य भनेको के हो त? साँच। साँच है। हाम्रो छन्य भनेको के हो त? साँच। अनि अर्को रह्यो 4 नम्बरमा नाक्सी। नाक्सी भनेको के हो त भन्दाखेरि नाक्सीको अर्थ के लाग्छ त भन्दाखेरि बल्छी। बल्छी है, बल्छी। हाम्रो नाक्सी भनेको चाहिँ के रहेछ त? बल्छी। ल, सबैजनाले यो कुराहरू राम्रोसँग पढ्नु होला र सार्नुहोस् त, सार्नुहोस् अथवा स्क्रिनसट गर्नुहोस्। ल, स्क्रिनसट गरिसक्नु होला। एकछिन म सर भनिदिन्छु अनि मेटाउँछु है। यदि हामीहरूको ग क ख फाचिमको रूपमा आउँछ भने क उच्चारण गरिन्छ है। हामीहरूको फाचिमको रूपमा ग क ख आउँदा चाहिँ के उच्चारण हुँदो रहेछ? कमा उच्चारण हुँदो रहेछ। फोगी, फोगी भनेको के हो त? उदाहरण। उदाहरणमा रहेको छ एक नम्बर उदाहरणमा शिक्षा। शिक्षा भनेको के हो? खाना। अनि अर्को रह्यो फुवा। फुवा भनेको के हो त? भान्सा। अनि छन्य, छन्य भनेको के हो त? साँच। अनि नाक्सी, नाक्सी भनेको के हो त? बल्छी है। जुन हामीको त्यो माछा मार्ने बल्छी हुन्छ नि, हुक हो, त्यसलाई के भन्छ? नाक्सी। नाक्सी भनेको के हो त? बल्छी। ल, अहिले म सबैजनालाई अन्तिममा अभ्यासको लागि केही कुराहरू उच्चारण गर्नको लागि अथवा अभ्यासको लागि लेखिदिनेछु। सबैजनाले राम्रोसँग उच्चारणहरू लेख्नु होला। भोलि फेरि तपाईँहरूको चेक गरिदिनेछु है, कति के मिल्यो चेक गरिदिनेछु। ल, मैले मेटाएँ त। हामी अब अर्को नियममा जान्छौँ। अर्को नियम केमा जान्छौँ भन्दाखेरि यदि फाचिमको रूपमा यदि ङ जुन हाम्रो अ है, जुन हामीले यसलाई हामीले ग न द र म बस भन्दाखेरि के भनेर पढेको थियौँ त्यो अवस्थामा? अ भनेर पढेको थियौँ नि है। जुन हाम्रो अ फाचिमको रूपमा आउँछ भने यदि अ फाचिमको रूपमा आउँछ भने हामी उच्चारण के गर्ने त? अलाई ङमा लान्छौँ। अलाई चाहिँ हामी के भन्छौँ? आधा ङ है, आधी ङ उच्चारण गरिन्छ। यदि हामीहरूको अ है, यसमा हेर्नुहोस् त, यदि हामीहरूको अ फाचिमको रूपमा आउँछ भने अलाई चाहिँ हामी के गर्छौँ? ङ उच्चारण गरिन्छ भन्यो है। जुन हामीहरूको अ चाहिँ कुनै पनि अक्षरको मुनि अ झुन्डेर आउँछ भने त्यो अवस्थामा हामी के उच्चारण गर्ने त? अलाई हामी ङ उच्चारण गर्ने है। ल, यसको पनि हामी थोकी उदाहरण हेरिहालौँ। थोकी उदाहरणमा रहेको छ एक नम्बरमा। एक नम्बरमा के छ भने तपाईँहरूलाई, ल यसको उच्चारण के हुन्छ त भनिदिनुहोस् त। सर यो हाम्रो यसलाई पढ्नुहोस् त, यो सेकेन्ड पोइन्टलाई। यदि अ फाचिमको रूपमा आउँछ भने ङ उच्चारण गरिन्छ भनेपछि तपाईँलाई फाचिम कहाँ छ त? यो मुनिकोलाई हामी फाचिम भन्ने हो त, यो माथिकोलाई हो त? होइन। जुन यो मुनिपट्टि झुन्डेको अक्षर छ नि, यसलाई हामी के भन्छौँ? फाचिम भन्छौँ। भने यसरी मुनिपट्टि झुन्डेर आउँछ भने त्यसलाई हामी जुन अ चाहिँ मुनिपट्टि यसरी झुन्डेर आउँछ भने हामी उच्चारण के गर्ने त? ङमा उच्चारण गर्ने। भने चाहिँ यसको उच्चारण के हुन्छ त भन्दाखेरि ग अगाडि आउँदा के हुन्छ? ख हुन्छ। भने चाहिँ ख प्लस आ के भयो? खा। अनि फाचिममा के छ त? अ छ भने चाहिँ अ चाहिँ फाचिमको रूपमा आउँछ भने हामी के उच्चारण गर्ने? ङमा उच्चारण गर्ने। भने चाहिँ के भयो त? खाङ है, खाङ। जुन हामीको यहाँ पछाडि ङ हेर्नुहोस् त, आधा छ नि, भने चाहिँ खाङ है। यसरी हामी उच्चारण गर्ने के हुँदो रहेछ त? जुन हामीको यसलाई खा भन्नु छोडेर यो उच्चारण नभएर हामीको उच्चारण चाहिँ के हुँदो रहेछ? यो खाङ भन्ने उच्चारण हुँदो रहेछ है। जुन हामीको अ कुनै पनि अक्षरको मुनिपट्टि यसरी अ झुन्डेर आउँछ भने उच्चारण के गर्ने? ङ गर्ने। त्यही अनुसार हामी के भयो त? ग अगाडि आउँदाखेरि अक्षरको फर्स्ट लेटर भएर ग आउँछ भने गलाई हामी के भन्छौँ? ख भन्छौँ। ख प्लस आ के भयो? खा। अनि फाचिममा अ आएको छ भने, फाचिममा अ आउँछ भने त्यसलाई हामी के भन्छौँ? ङमा उच्चारण गर्छौँ। भने चाहिँ के भयो त? खाङ। ल, दुई नम्बरमा छ तपाईँहरूको। यसको उच्चारण गर्नुहोस् त सबैजना।
सावधानी होसियारी, सावधानी होसियारी,
यसको सबैजना उच्चारण गर्नुहोस् त, के हुन्छ माथि पढेर सर्ट उच्चारण गर्नुहोस् त।
होसियारी, सावधानी होसियारी।
ल, गरिसक्नु होला, मिल्यो कि मिलेन चेक गर्नुहोस् है। जुन यसलाई हामी के भन्छौँ? प भन्छौँ नि, यसलाई मात्र हामी के भन्छौँ? प भन्छौँ। तर के आधा प, अस्ति आधा प भनेर पढ्यौँ भने चाहिँ स्वरसँग मिसिएको छ, स्वर आसँग मिसिएको छ भने चाहिँ प प्लस आ के भयो? पा भयो। अनि फाचिममा के छ तपाईँको? अ छ। अ चाहिँ तपाईँको फाचिममा आउँछ भने अथवा अ चाहिँ यसरी झुन्डेर आउँछ अथवा फाचिममा आउँछ भने अलाई हामी के उच्चारण गर्ने? ङमा उच्चारण गर्ने। तर आधा कि पुरा भन्दाखेरि आधा ङमा उच्चारण गर्ने भनेपछि के भयो त उच्चारण? पाङ, पाङ है। उच्चारण के भयो त? पाङ। ल, 3 नम्बर, यसको उच्चारण के हुन्छ लेख्नुहोस्। यसको उच्चारण के हुन्छ लेख्नुहोस्।
चिन्ह लगाउनुहोस्, चिन्ह लगाउनुहोस्, सङ्केत देखाउनुहोस्,
यसको उच्चारण के हुन्छ लेख्नुहोस् त। एकछिन टाइम है तपाईँहरूलाई, 1 मिनट जस्तो टाइम।
सरकारी
ल, सबैजनाले उच्चारण लेख्नु होला है।
सरकारी
ल, लेखिसक्नु होला। हाम्रो 3 नम्बरको उच्चारण के लेख्नुभयो त तपाईँहरूले भन्दाखेरि स प्लस सी, सी, ज प्लस आ जा है। जुन स प्लस सी भयो, यहाँ मुनिपट्टि फाचिन्छ छैन, नभएको कारणले हामी कहाँ गयौँ? यहाँ आयौँ है। ज प्लस आ जा, अनि फाचिममा के छ? अ छ। अ फाचिममा आउँदा के हुन्छ? आदि ङमा उच्चारण हुन्छ भनेपछि के लेख्नु पर्यो? के लेख्नु पर्यो? आदि ङ भनेपछि सिजाङ, सिजाङ। अनि अर्को 4 नम्बर के लेख्नुभयो त?
ग अगाडि आउँदा के हुन्छ? ख हुन्छ भनेपछि गो लेख्नुपर्ने है। हाम्रो ग प्लस ओ छ, अब गो लेख्नुपर्ने ठाउँमा ग अगाडि फर्स्ट लेटर भएर आएको छ भनेपछि गलाई हामी ख भन्छौँ। ख प्लस ओ के भयो? खो। अनि फाचिममा के छ हामीको यो माथिको ग प्लस ओ गो लेख्नुपर्ने ठाउँमा खो लेखिसक्यो, किनकि ग फर्स्ट लेटर भएर आउँदाखेरि खमा उच्चारण गरिन्छ नि त, त्यो कारणले हामी के भयो? खो भयो। अनि फाचिममा हामी के छ? अ छ। अ छ भनेपछि तपाईँको अलाई चाहिँ हामी के उच्चारण गर्ने? आधा ङमा उच्चारण गर्ने है। के भयो त? खोङ। अनि फेरि यतापट्टि बाँकी छ भनेपछि तपाईँको यो फाचिम सकियो, सकियो भनेपछि तपाईँले यहाँ आउनु पऱ्यो क्या, जुन यो तपाईँको छ नि यहाँ ज प्लस आ जा है, यहाँ आउनु पऱ्यो। यो फाचिम सकेपछि यहाँ आउनु पऱ्यो भनेपछि ज प्लस आ जा है, ज प्लस आ जा। अनि तपाईँको फाचिममा के छ फेरि? अ छ भनेपछि यो अलाई हामी के उच्चारण गर्ने? ङमा उच्चारण गर्ने, तर पुरा के आधा? आधा। के भयो त? खोङजाङ। हामीको उच्चारण के भयो त? खोङजाङ है। यसरी उच्चारण गरिन्छ। अनि अर्को रह्यो 5 नम्बरको के लेख्नुभयो त तपाईँहरूले? ब अगाडि आउँदा के हुन्छ उच्चारण? फ उच्चारण हुन्छ भनेपछि तपाईँको ब प्लस आ बा हुनुपर्ने ठाउँमा के भयो? फा भयो।
परम्परागत
अनि फाचिममा के छ त? अ छ भनेपछि अलाई हामी के उच्चारण गर्छौँ त? मुनिपट्टि भनौँ न, फाचिमको रूपमा आउँदाखेरि अलाई के उच्चारण गर्छौँ?
अगाडि केही
आधा ङमा उच्चारण गर्छौँ भनेपछि के भयो? फाङ है। के भयो उच्चारण हामीको 5 नम्बरको फाङ। सबैजनाको मिल्यो? ल चेक गर्नुहोस् है। हामीको यदि अ फाचिमको रूपमा आउँछ भने अलाई हामी के उच्चारण गर्ने त? ङ उच्चारण गरिन्छ। जस्तै तपाईँहरूलाई भयो 1 नम्बरमा खाङ है, जुन हामीको ग अगाडि आउँदा ख हुन्छ, त्यही भएर खाङ है। फाचिममा अ छ, अ चाहिँ हाम्रो के भयो चेन्ज भयो त? ङमा चेन्ज भयो, त्यही कारणले हाम्रो के भयो त? खाङ। 2 नम्बरको पाङ, अनि 3 नम्बरको सिजाङ, अनि 4 नम्बरको के भयो? खोङजाङ, अनि अर्को 5 नम्बरको के भयो त? पाङ है। पाङ भने फाङ है, सरी, ब अगाडि आउँदा के हुन्छ त? फ हुन्छ, त्यही भएर फाङ है। हाम्रो उच्चारण के भयो त? 5 नम्बरको फाङ। ल यसको अर्थ पनि म लेखिदिइहाल्छु है तपाईँहरूलाई। खाङ भनेको के हो त भन्दाखेरि हामीहरूको नदी, नदीलाई हामी के भन्छौँ? खाङ भन्छौँ। खाङ भनेको नदी। अनि 2 नम्बरको पाङ भनेको के हो त भन्दाखेरि तपाईँहरूलाई पाङको अर्थ के लाग्छ भन्दाखेरि रोटी,
साँच्चै चिन्ता साँच्चै
रोटी अथवा पाउ रोटी है।
खमेकी
हाम्रो पाउ रोटी भन्ने कुरा त थाहा होला, यो पसलहरू पाइन्छ है, चियासँग खान मजा आउँछ त्यसलाई है, चियासँग खाँदा मिठो हुन्छ। अनि अर्को रह्यो 3 नम्बरको के लेख्नु भयो त उच्चारण यसको? स प्लस सी, अनि फाचिम छ छैन, सरी मैले उच्चारण त लेखिसकेको छु है। जुन 3 नम्बर के छ त? सिजाङ है। सिजाङ, सिजाङको अर्थ के हो त भन्दाखेरि सिजाङ भनेको बजार, बजारलाई हामी के भन्छौँ?
भनेको
सिजाङ। अनि अर्को मेयर, मेयरलाई पनि के भन्छौँ हामी? सिजाङ भन्छौँ। सिजाङ भनेको के रहेछ त? बजार। अनि अर्को अर्थ पनि के लाग्दो रहेछ? मेयर। मेयरलाई पनि हामी सिजाङै भन्दो रहेछौँ, अनि बजारलाई पनि हामी के भन्छौँ? सिजाङ भन्दो रहेछौँ। अनि अर्को रह्यो 4 नम्बरको के छ त हाम्रो उच्चारण? खोङजाङ, खोङजाङ, खोङजाङ है। 4 नम्बरको के भयो त? खोङजाङ। खोङजाङ भनेको के हो त भन्दाखेरि
छ
कारखाना है। कारखाना, कारखाना भनेको के हो त? जुन हाम्रो खोङजाङ भनेको के हो त? कारखाना है। कारखाना जुन हाम्रो फ्याक्ट्री है, फ्याक्ट्री अथवा कारखाना।
हरेक वर्ष
हाम्रो के भयो त? 4 नम्बरको खोङजाङ भनेको कारखाना अथवा फ्याक्ट्री है, फ्याक्ट्री। अनि अर्को 5 नम्बरमा है, 5 नम्बरको के हो त भन्दाखेरि उच्चारण के भन्छ त? फाङ। फाङ भनेको के हो त? कोठा। फाङको अर्थ के लाग्दो रहेछ त? कोठा है। ल यदि हामीको अ फाचिमको रूपमा आउँछ भने अलाई हामी उच्चारण के गर्ने? ङ उच्चारण गरिन्छ। जस्तै तपाईँको उदाहरणमा रह्यो एउटा खाङ, खाङ भनेको के हो त? नदी। अनि अर्को के भयो? पाङ, पाङ भनेको रोटी अथवा पाउरोटी। अनि 3 नम्बरमा सिजाङ है, सिजाङ, सिजाङ भनेको के हो? बजार अथवा मेयर। अनि 4 नम्बरमा छ खोङजाङ, खोङजाङ भनेको के हो त? कारखाना अथवा फ्याक्ट्री। अनि अर्को रह्यो 5 नम्बर फाङ, 5 नम्बरमा के छ? फाङ, फाङ भनेको के हो त? कोठा है। ल सबैजना राम्रोसँग अध्ययन गर्नु होला, यो स्क्रिनसट लिनुहोस् त सबैजना। ल लिइसक्नु होला। यदि आज हामीले पढेको के हो त? यदि हामीको ग क ख फाचिमको रूपमा आउँछ भने क उच्चारण गरिन्छ। अनि अर्को छ तपाईँको यदि अ फाचिमको रूपमा आउँछ भने ङ उच्चारण गरिन्छ। यसको उदाहरण हामीले गरिसक्यौँ है। ल सबैजनाले राम्रोसँग अध्ययन गर्नु होला। यहीसँग भनौँ न यो दुईटासँग सम्बन्धित भएको म तपाईँहरूलाई अभ्यासको लागि यहाँ लेखिदिनेछु है। सबैजना राम्रोसँग उच्चारण गर्नुहोला, उच्चारण लेख्नुहोला, अभ्यास गर्नुहोला र भोलि म तपाईँहरूको यही यसरी नै फेरि यहाँ उच्चारणहरू लेखेर यसको अर्थहरू पनि लेखिदिनेछु र तपाईँहरू कतिपय उच्चारणहरू मिल्यो कतिपय मिलेन भोलि चेक गर्नुहोला। र यस्तै भनौँ न वान डेबाटको भिडियोहरू हेर्न चाहनुहुन्छ भने च्यानलमा गएर जुन प्लेलिस्ट भन्ने ठाउँमा जानु होला, त्यहाँ हामीको वान डेबाटको भिडियोहरू निरन्तर रूपमा क्रमशः राखिएको छ, सबैजनाले हेर्न सक्नुहुनेछ। ल ल यो चाहिँ तपाईँहरूलाई आज जति हामीले यो दुईवटा नियम पढेको छौँ है, यसको हामीले एक दुईवटा फोगी उदाहरण पनि गरिसक्यौँ है। त्यही अनुसार तपाईँहरूले कतिसम्म सिक्नुभयो, कतिसम्म जान्नुभयो अथवा कतिसम्म बुझ्नुभयो है, त्यही अनुसारले तपाईँहरूले अभ्यास गर्नुहोला। र भोलि म यसकोमा यहीँ व्हाइट बोर्डमा लेखेर चेक गरिदिनेछु है। सबैजनाले राम्रोसँग अभ्यास गर्नुहोला। यो कति 19वटा रहेछ, यो सबैको उच्चारण लेख्नुहोला है। त तपाईँहरू सबैजनाले घरमा अभ्यास गर्नुहोला र अगाडि पढेको कुराहरू पनि रिभिजन गरिरहनु होला है। सबैजनाले अगाडि पढेको कुराहरू रिभिजन गर्नुहोला र मैले कतिसम्म भनौँ न मिनिङहरू पनि लेखिदिइरहेको छु। जुन हामीले यहाँ लेखेको मिनिङहरू चाहिँ सबैजनाले राम्रोसँग अध्ययन गर्नुहोला, मिनिङहरू पढ्नुहोला है, र नियमहरू पनि राम्रोसँग अध्ययन गर्नुहोला। भोलि फेरि हामी यहीसँग सम्बन्धित अरू कुराहरू भनौँ न अरू नियमहरू पनि बाँकी छ है, त्यसमा हामी अरू यही क्लासलाई हामी भोलि कन्टिन्यू दिनेछौँ। आज अन्तिमसम्म हेरिदिनु भएकोमा सबैजनालाई खामसामनिदा। र तपाईँहरू सबैजना कोरियन भाषा पढ्न चाहनुहुन्छ भने अथवा बेसिकबाट पढ्न चाहनुहुन्छ भने न्यू फ्रेन्डसिप कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटलाई सम्झिन सक्नुहुनेछ। उलारी 5 मोरङ।